सहायता देखाउनु भयो नि, 100 दिनमा अब सुपर क्लब भयो, अब केही हुनेवाला छैन होइन, गैर जिम्मेवार छ। मानौ कि 36 वर्ष तपाईँहरूले बिताउँदा भयङ्कर ठुलो जिम्मेवारी देखाएको जस्तो जुन भन्नुभयो नि, यति पवित्र भावना भएको मान्छे कसरी बझाङबाट हार्नुभयो त? त्यो चाहिँ भन्नुहोस् न।
होइन, यो त एउटा कुरा यस्तो हो, संसदीय व्यवस्थामा हारजित त भइरहन्छ नि। संसदीय व्यवस्थामा हारजित हुने त स्वाभाविक प्रक्रिया हो नि। सबैले जित्ने भन्ने त संसदीय व्यवस्था हुँदै हुँदैन। आज जनताले पत्याएनन् काङ्ग्रेस एमाले माओवादीलाई अथवा मलाई कसैलाई पत्याएन भने हामी प्रतिपक्षमा छौँ। भोलि हामीलाई जनताले पत्याए हामी पनि करेक्सन भएर गयौँ।
पत्याएन आज त पत्याएको, आज चाहिँ पत्याएनन्।
हो, नपत्याएको काङ्ग्रेस एमाले माओवादी नपत्याएको, उहाँलाई पत्याएको, उहाँलाई 5 वर्षका लागि पत्याएको होइन। उहाँहरू लोकसेवाबाट आउनु भएको उहाँ पनि होइन। हिजो पनि हामी यहाँ लोकसेवाबाट आएको थिएनौँ। त्यो दम्भ अहङ्कारले कसैलाई पनि माथि पुर्याउँदैन। हिजो हामीलाई पनि पुर्याएन, आज उहाँहरूलाई पनि पुर्याएको छ।
त्यसैमा जोडेर अनि यो तपाईँको नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट जुन आउनुभयो नि, अनि यो के हो त छताछुल्ल? यसको विषयमा पनि थोरै।
होइन, हाम्रो पार्टीभित्र केही छैन।
छताछुल्ल
हाम्रो पार्टीभित्र हामी
केही छैन त हामीलाई थाहा छ त, कसरी भएको चाहिँ भन्नु।
होइन, एउटा कुरा तपाईँहरूलाई भनौँ, पार्टीभित्रको विधान नमानेपछि, विधि नमानेपछि, प्रक्रिया नमानेपछि सबै चिज हुन्छ कि। कसैलाई देशको सत्ता नभए पार्टीको सत्ता पनि पाइन्छ। विधानको सर्वोच्चता मान्नु पर्दैन। देश विधिको सर्वोच्चताले चल्छ, पार्टी विधानको सर्वोच्चताले चल्छ।
तपाईँको विधि विधि, अरूको विधि नविधि।
होइन, उहाँहरूको विधि के हो? उहाँहरूसँग पार्टीको विधान छ, विधान माने आउनु पऱ्यो नि त। उहाँहरूलाई हामीले पार्टीबाट कारवाही गरेका छौँ, पार्टीबाट लखेटेका छौँ, साने पाउन रोक गरेका छौँ, सदस्यता अद्यावधि गर्न, नवीकरण गर्न, नयाँ बन्न रोक गरेका छौँ।
अनि तपाईँहरूको गुरु हो नि त, गुरुहरूलाई त तपाईँले मान सम्मान दिनु पर्यो, बोलाउनु पर्यो।
होइन, गुरु एउटा कुरा के, बुवा आमा वृद्ध भयो भने बुवा आमालाई त्यही किसिमको सेवा गरिन्छ कि, समयमा औषधि मुलो गर्ने, समयमा खाए नखाएको हेर्ने। तर बुवाले आमाले पनि समयमा अब वृद्ध भएपछि छोराछोरीले अंश दिएन भने त छोराछोरीले पनि अदालत,
अंश के खोसेर घाराघुरुप सबै खाइहाल्नुभयो।
त्यस्तो पनि होइन। राजनीतिमा हामीसँग उहाँहरूसँग हाम्रो, तपाईँलाई एउटा कुरा भन्नु, तपाईँहरू पार्टीभित्र गेरा गुरुक छ, घेरा गुरुक छ भनेर भन्नुहुन्छ। हाम्रो पार्टीको सामान्यतया केही पनि छैन। पार्टी एकताको कुरा गर्ने भने हाम्रो पार्टी फुटेको छैन। अर्को कुरा थप कुरा म तपाईँहरूलाई भन्छु, अहिले देशको प्रधानमन्त्री 36 वर्षको हुनुहुन्छ।
वाला चाहिँ छ नि त
एउटा नेताले नेपाली काङ्ग्रेस सभापति मेरो छोराभन्दा कान्छो हुनुहुन्छ भन्नुहुन्छ कि, नेताहरूलाई कति भन्ने कि। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरूलाई एउटा विनम्रतापूर्वक मेरो अनुरोध, साथीहरू तपाईँहरूले पनि कतिपय ठाउँमा अतिरञ्जित गर्नुभएको छ। रातभरि सभापति कहाँ गएर पद माग्ने, अनि बिहान गएपछि मञ्चमा गएर गाली गर्ने प्रतियोगिता सञ्चालन गर्ने नेपाली काङ्ग्रेस सभापति डराउनुहुन्न र हामी पनि डराइँदैन। अर्को कुरा, नेपाली काङ्ग्रेस पार्टीको तिनवटा कुरामा छलफल र बहस हुँदैन। एउटा कुरा विशेष महाधिवेशन, हिजो 14औं महाधिवेशन नियमित महाधिवेशन केन्द्रीय समिति मर्ज हुँदैन, यो ढुङ्गाको अक्षरमा लेखिए जस्तै हो, यो कसैमा भ्रममा नपरे हुन्छ एउटा। दोस्रो कुरा, नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशन हामी असोजको महिना गर्दैछौँ। अहोरात्र खटेर क्रियाशील काम भइरहेको छ, एकदम द्रुत गतिमा काम भइरहेको छ। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गर्ने कुरा अद्यावधिकको बाटोबाट भन्दा नेपाली काङ्ग्रेस पार्टी अर्को बाटोबाट नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैन। दुईटा। तेस्रो कुरा, अब नेपाली काङ्ग्रेसको सभापति गगन थापा, पूर्व सभापति शेरबहादुर देउवाले पनि सदस्यता अद्यावधि गर्नुभयो भने सभापतिले गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेस पार्टीको सभापति पनि गाउँबाटै क्षेत्रीय प्रतिनिधि आउने बाटोबाट भन्दा अर्को बाटो हुँदैन। एकपल्ट केन्द्रीय सचिव भएपछि बाँचुन्जेल प्रतिनिधि आउने। कुनै पनि संसदीय व्यवस्थामा जनप्रतिनिधि गर्नका निम्ति 5 वर्षमा वडा सदस्यदेखि लिएर सांसद बन्न जनताका बिचमा जानुपर्छ। पार्टीको सत्ताबाट पार्टीको नेता बन्नका निम्ति 4 वर्षका बिचमा पार्टीको कार्यकर्ताका बिचमा कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ। जनप्रतिनिधि हुँदा जनताद्वारा अनुमोदित, पार्टीको कार्यकारी भूमिकामा रहन पार्टीको कार्यकर्ताद्वारा 4 वर्षमा एकपटक अनुमोदित हुनुपर्छ। यो हाम्रो सभापतिको
बटम लाइन।
बटम लाइन हो मात्र होइन। यो नेपाली काङ्ग्रेस पार्टीलाई पछिल्लो पटक जसरी सामाजिक सञ्जालबाट नेपाली काङ्ग्रेस पार्टीलाई एल्गोरिदम पराजित गर्ने प्रयास भयो, नेपाली काङ्ग्रेस पार्टी अहिले हरेक पार्टीका कार्यकर्तामा हामीले किन अद्यावधि भन्यौँ भने यसमा शुल्क थप मागिएको छैन, यसमा थप दुःख दिने कुनै मनसाय पनि छैन। खालि हामीले के भन्यौँ, नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताले कति पार्टीका कार्यकर्ताले के के सामाजिक सञ्जाल चलाउनुहुन्छ तपाईँ अब नेपाली काङ्ग्रेस पार्टीसँग जोडिनु पर्यो। तपाईँ फेसबुक चलाउनु नै, इन्स्टाग्राम चलाउनुहुन्छ, फेसबुकका कतिवटा आइडी छन् तपाईँको, टिकटक कतिवटा नेपाली काङ्ग्रेस पार्टीलाई चाहियो, तपाईँको टेलिफोन नम्बर छ भने नेपाली काङ्ग्रेस पार्टीलाई चाहियो, तपाईँको फोटो चाहियो, तपाईँको नेसनल आइडी नागरिकता नम्बर चाहियो नेपाली काङ्ग्रेस पार्टीलाई। त्यसले फर्जी, त्यसले अब के गर्छ भने नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सभापतिले बोलेको कुरा होस् कि नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय समितिले बोलेको कुरा होस्, हाम्रो 1 मिनटभित्र हाम्रा पार्टीका सदस्यसँग हाम्रो पार्टीको आधिकारिक धारणा, हरेक बैठकका धारणाहरू त्यहाँ पुग्छन्। तर अहिले नेपाली काङ्ग्रेस पार्टीको हुम्लाको कार्यकर्ताको ताप्लेजुङको दार्चुलाको मान्छे मिडियामा आइसकेपछि केन्द्रीय समितिको बैठकले के बोल्यो, हाम्रो सभापतिले झापा गएर के बोल्नुभयो, हाम्रो पार्टीका नेताहरू महामन्त्रीहरूले कञ्चनपुर गएर के बोल्नुभयो भने मिडिया मार्फत थाहा पाउनुहुन्छ। अब पहिला हामीले नेपाली काङ्ग्रेस पार्टीका हरेक पार्टीका कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेस पार्टीले प्रविधिमा आधारित भएर सामाजिक सञ्जाल मार्फत आफ्ना पार्टीका कार्यकर्तालाई 24 घन्टा इन्ट्याक्टमा राख्छ। त्यही हो हामीले अद्यावधि गर्न खोजेको भनेको। हिजो पार्टीको कुनै कतिपय ठाउँमा के पनि थियो भने एकैजनाको 3-4 ठाउँमा पनि पार्टीको क्रियाशील सदस्यता थियो। अब त्यसबाट पनि हामी मुक्ति भयो। क्रियाशील किन विवाद हुन्थ्यो हिजोका दिनमा भन्यो भने अब आज क्रियाशील चुनाव भइरहेको छ, यहाँबाट क्रियाशील सदस्यता थपिरहेको हुन्छ वडामा। अब हामी एक महिना अगाडि नै, 15 दिन अगाडि नै नेपाली काङ्ग्रेस पार्टीको देशभित्र भएका हरेक 6743वटै वडाको, 753वटा स्थानीय तहको, 330 प्रदेश क्षेत्रको, 165वटा निर्वाचन क्षेत्रको देशैभरिको क्रियाशील सदस्य हामी वडाको अधिवेशन हुनुभन्दा 15 दिन अगाडि नै सार्वजनिक गर्छौँ। पार्टीभित्र अब त्यो क्रियाशील कहाँ थप्यो, कसले थप्यो, कसलाई हराउनु गर्यो भने त्यसबाट पनि नेपाली काङ्ग्रेस पार्टी मुक्त। त्यसैले म तपाईँहरूका बिचमा भन्छु, नेपाली काङ्ग्रेस सभापति गगन थापाले यो जुन पार्टीभित्र नयाँ किसिमले पार्टीभित्रको रिकरेक्सन अभियान, पार्टीलाई सुधार गर्ने अभियान अद्यावधिबाट यो नेपाली काङ्ग्रेस पार्टीको इतिहासमा निकै ठुलो क्रान्तिकारी कदम हो। त्यसैले हामीले साथ दिएका हौँ।
सर, जस्तो तपाईँको बालेन्द्र शाहका 100 दिनको विषयमा तपाईँले भनिसक्नुभयो होइन, असफल भनेर भन्नुभयो। बालेन्द्र सरकार जसरी बन्यो, अमेरिकन लाइनबाट जसरी बन्यो भन्ने आरोप तपाईँहरूले पनि लगाउनु हुन्छ, सामाजिक सञ्जालमा व्यापक रूपमै छ। अब यो अमेरिकन लाइनको कुरा गर्दाखेरि विकल्पको रूपमा गगन थापा
परराष्ट्र नीति सन्तुलन छैन। देशको प्रधानमन्त्रीले संसददेखि सार्वजनिक मञ्चहरूमा राष्ट्रियताका बारेमा के बोलिराख्नु भएको छ? त्यसैले यो सरकार टोटल केटाकेटी आए गुलेली खेलायो भने जस्तै संसदमा सभामुखको त्यस्तै छ। त्यसैले यो सरकार पूर्ण रूपमा असफल भएको छ। तर सरकारलाई अझै आफू करेक्सन गरेर, आफू सुध्रिएर, जनताप्रति उत्तरदायी भएर, प्रतिपक्षी दलहरूसँग पनि हातोमालो गरेर, निजी क्षेत्रसँग पनि हातोमालो गरेर, कसैको प्रति आग्रह पूर्वाग्रह होइन, कानुन र विधि र विधानको सर्वोच्चताबाट सरकार चल्नुपर्छ भन्ने हाम्रो पार्टी नेपाली काङ्ग्रेसको मान्यता हो। यसमा हामी अडिग छौँ र हामी प्रतिबद्ध छौँ।
ल, केही छ भने सोधौँ।
के छ?
काङ्ग्रेसभित्रको विवादको कुरा फुटाएर भयो भने गगन थापाले ल्याउनुपर्छ भनेर चाहिँ अमेरिकन लाइनले चाहिँ गगन थापाले काङ्ग्रेस फुटाउन लगाएर अर्को विकल्पको रूपमा वैकल्पिक शक्तिको रूपमा चाहिँ प्रयोग गरेको भन्ने आरोप तपाईँहरूमाथि पनि छ, यो सत्य हो?
एउटा कुरा तपाईँहरूलाई भनौँ, नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन पार्टीको विधानको धारा 17(2) अनुसार पार्टीको विधान सम्मत भएको हो। नेपाली काङ्ग्रेस पार्टीको हिस्ट्रीमा यो पहिलो विशेष महाधिवेशन हो। 2014 सालमा पनि सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर बीपी कोइराला नेतृत्व हस्तान्तरण गरेको इतिहास छ। त्यसैले यो नेपाली काङ्ग्रेस पार्टीको यो कुन लाइन के लाइन भनेर हामी कसैको लाइनमा होइन। नेपाली काङ्ग्रेस पार्टी न नेपाली काङ्ग्रेस पार्टीका नेतालाई, न सभापतिलाई, न मलाई नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ताले कुनै कुनै देशी विदेशी शक्तिले प्रयोग गर्न पनि सक्दैन, हामी प्रयोग पनि हुँदैनौँ। हामी सन्तुलित परराष्ट्र नीतिको पक्षमा हो। पञ्चशीलको सिद्धान्तको आधारमा परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। सबैसँग हाम्रो मित्रवत व्यवहार छ, कसैसँग नजिक कसैसँग टाढा हामी कसैसँग पनि छैनौँ। हाम्रो नेपाली काङ्ग्रेसको मूल ध्येय भनेको हाम्रो राष्ट्रियता हो। हामी नेपाली जनताको सार्वभौम अधिकारलाई कुण्ठित गरेर त्यसलाई कमजोर बनाउने कसैसँग हामी हातेमालो गर्दैनौँ। यो कुरालाई तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुँदा को सभापति बन्ला, को बनाउँदै गर्ला, कसको चाहना के छ, त्यो उनीहरूको कुरा हो। तर हाम्रो चाहना चाहिँ हाम्रो मुलुकको स्वाधीनताको रक्षा र हाम्रो मुलुकमाथि हाम्रो मुलुकको अस्तित्वमाथि कसैले औँलो ठडाउन नपाओस्, हामी त्यो विषयमा चाहिँ एकदम सजग छौँ। हामी सबैसँग सन्तुलित र सबैसँग मित्रवत व्यवहार गर्न चाहन्छौँ र हामी हाम्रो स्वाधीनताका निम्ति एक थोपा रगत र पसिना रहेसम्म हामी लड्छौँ। त्यसका निम्ति हामी प्रतिबद्ध छौँ। हाम्रो इतिहासले पनि त्यही बनाउँछ। बीपी कोइरालादेखि आजसम्मको सभापति गगन थापाको ध्येय पनि त्यही उद्देश्य हो। त्यसमा हामी त्यो कसले कसलाई बनाउन थाल्यो, बालेन के हो, त्यो उहाँहरूले जान्ने कुरा हो, त्यो उहाँहरूलाई सोध्नुहोस्। तर हामी त्यस पक्षमा छैनौँ।
जस्तो यो सङ्घीयताको सवालमा प्रदेश खारेजी, प्रत्यक्ष कार्यकारी भनेको छ यो सरकारको, तपाईँको धारणा चाहिँ के हो अलिक अघि?
होइन, यसमा दुई तिनवटा कुरा छ। जस्तो हिजो संविधान बन्ने बेलामा पनि नेकपा एमाले त्यो बेलाको दलको नेता केपी ओली नै हुनुहुन्थ्यो। अब त्यसै गरी प्रचण्डको पनि कार्यकारी नै भन्ने थियो, पूर्ण समानुपातिक संसद, कार्यकारी प्रधानमन्त्री, कार्यकारी भनौँ न, राष्ट्रपति होइन कार्यकारी भन्ने थियो। आजका दिनसम्म हामी अब त्यसलाई कसैले बेलायती मोडलको पनि भन्लान्, कसैले परम्परागत संसदीय व्यवस्थाको मोडल पनि भन्लान्। नेपाली काङ्ग्रेस पार्टीको स्पष्ट दृष्टिकोण के हो भने हामी जनताद्वारा निर्वाचित संसद के अरे संसद, संसदद्वारा निर्वाचित प्रधानमन्त्री, प्रधानमन्त्री मन्त्रीहरू प्रधानमन्त्रीका प्रति उत्तरदायी, सिङ्गो मन्त्री परिषद र प्रधानमन्त्री संसदका प्रति उत्तरदायी, संसद जनताका प्रति उत्तरदायी भन्ने संसदीय व्यवस्था नै नेपाली काङ्ग्रेस पार्टीको बटम लाइन हो। भोलि अब राष्ट्रिय संविधान भनेको कुरो कसैले घरमा चाहँदैमा संसदको सङ्ख्याले मात्रै संविधान संशोधन हुने कुरा भएन, त्यो राष्ट्रिय सहमति चाहिन्छ।
हिजो संविधान पनि साना दुःखले आर्जेको होइन। नेपाली काङ्ग्रेस लगायत नेकपा एमाले, माओवादी, मधेसवादी दलहरूले यो साना दुःखले आएको संविधान होइन। यो 70 वर्षको लामो इतिहासबाट आएको, यो 79मा जन्मेर 82मा बहुमत ल्याएको पार्टी जस्तो होइन यो संविधान। धेरै दुःखमा गएर धेरै यहाँ जातीय शक्ति के अरे फोर्सेसहरू छन्, जनमत छ, जातिको भेगीय छ। यो संविधानमा यति धेरै सहमति गराउनुमा पनि त्यतिखेर धेरै ठुलो हाम्रा नेताहरूले धेरै ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको छ। विकासका कुराहरू अरू होला, तर संविधान बनाउनु, संविधान नेपालका सन्दर्भमा त्यति सहज छैन। र सङ्घीयतालाई उहाँले जसरी भन्नुभएको छ, त्यो सङ्घीयताका बारेमा पनि उहाँले जसरी यो उहाँको पार्टीको महाधिवेशनमा बहस भयो, त्यो कुराले समग्र रूपमा उहाँलाई गर्दैन। हिजो प्रधानमन्त्रीले मधेसमा भोट माग्न जाँदा के भन्नुभएको थियो, अहिले उहाँको पार्टीको महाधिवेशन आएर के भन्नुभएको छ? अनि तपाईँहरूले हिजो अस्ति देख्नुभयो नि, मधेसवादी दलहरूले, मधेस केन्द्रित राजनीतिक पार्टीहरूले मोर्चा बनाउन सुरु गरिसके। त्यसैले प्रधानमन्त्रीले न्यु खोज्ने भन्दा पनि सरकारले, ठुलो पार्टीले, जिम्मेवार पार्टीले न्यु खोज्ने भन्दा पनि पहिला यो संविधानका स्टेक होल्डरसँग, हिजो संविधान बन्ने बेला, हिजोका परिवर्तन क्रान्तिको बेला 7 साल, 46 साल, 62 सालको जनआन्दोलन, 72को संविधान बनाउने बेलासम्म अहिलेको पार्टीका नेताहरू यो संविधानको स्टेक होल्डर पनि हुनुहुन्थेन। त्यसैले हिजो यो संविधान बनाउने बेलाका स्टेक होल्डरसँग उहाँहरूले पहिला राष्ट्रिय सहमति, आम नागरिकमा छलफल बहस गरेर परिपक्वता देखाएर छलफल र बहसपछि त्यसपछि आफ्ना दस्तावेज ल्याउने कुरा हो, उहाँहरूले लाद्ने कुरा चाहिँ होइन यो कुरा। त्यसैले यो संविधान ल्याउन त्यति सहजै आएको पनि होइन। यो संविधानलाई संशोधन गर्नका निम्ति त्यति सहज पनि छैन। तर सुशासनका सन्दर्भमा संविधानभित्र केही केही कुराहरू ल्याप्सेस छन् भने, जस्तो पछिल्लो पटक आएको छ स्थानीय निकायकै घटाउने कि भन्ने सन्दर्भ, त्यसका बारेमा पुनर्विचार गरौँ। प्रदेश सांसदको सङ्ख्या केही घटाउने कि भन्ने त्यसका बारेमा पुनर्विचार गरौँ। सङ्घकै संसदको सङ्ख्या घटाउने हो भने त्यसका बारेमा पुनर्विचार। जस्तो तपाईँले भनौँ, यो हिजो पनि कुरा उठेको हो, यो सरकारले आएको नयाँ मोडल होइन। उपराष्ट्रपतिको निर्वाचन भइसकेपछि, उपराष्ट्रपति निर्वाचित भइसकेपछि एक दिन शपथ ग्रहणमा आउने बाहेक, मन्त्री र प्रधानमन्त्रीको शपथ ग्रहणमा आउने बाहेक उपराष्ट्रपतिको केही काम हुन्न। त्यसपछि उपराष्ट्रपति दिनबाट सुतेर बस्ने। कम्तीमा राष्ट्रिय सभाको अध्यक्षको पनि उहाँलाई काम दियौँ भने एउटा संवैधानिक पदबाट पाउने सेवा सुविधा कम्तीमा मासिक 5 लाख रुपियाँ राज्यको दोहोरमा कमी हुन्छ। यो हिजो पनि कुरा उठ्यो। त्यस्ता सुशासनका सन्दर्भमा जस्तो स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि घटाउने है र अझ त्यसलाई परिष्कृत बनाएर समावेशी बनाउने कुरामा चाहिँ स्टेक होल्डरसँग बसेर देशको प्रधानमन्त्रीले अब भेट्नै गाह्रो, देख्नै गाह्रो, देखे पनि चस्मा, कालो चस्मा लगायो भने कता हेरेको छ भन्ने अरू दलका नेताहरूलाई हेर्नै पनि गाह्रो, बुझ्नै गाह्रो होइन। त्यसैले एउटा कुरा, अब म त ब्रेक नभएको गाडी चलाउँछु, ठाउँमा पुगेपछि मात्र ब्रेक चल्छ भन्ने। अब संसारमा ब्रेक नभएका गाडी त कमै हुन्छ नि, हेर्नुहोस्, ब्रेक नभएको गाडी त अरूले आएर पनि ठोकिदिन्छ नि, ब्रेक छैन भने कहाँ हुन्छ। त्यसैले प्रधानमन्त्रीले अलि बढी राष्ट्रिय सहमतिका लागि प्रयास गर्नुभयो भने अझ बढी फलदायी हुन्छ उहाँहरूको भविष्य, अझ 5 वर्ष टिक्ने सम्भावना रहन्छ। तर अहिले उहाँको यसो गतिमति, उहाँहरूको बुद्धि हेर्दै गर्दाखेरि आम नागरिक त अब अहिले त के छ भने नेताभन्दा जनताबाट, जनताभन्दा कार्यकर्ताबाट, कार्यकर्ताभन्दा अझ बढी जनताबाट छन् कि जनताले बुझिसकेका छन् यिनीहरूको गर्ने सेवा शैली, सबै काम गर्ने शैलीबाट त्यति धेरै आम नागरिक सन्तुष्ट जस्तो लाग्दैन। तर आम नागरिक सन्तुष्ट छैनन् भनेर अब काङ्ग्रेस एमाले आउने ढुक्क आउने भइसक्यो भनेर हामी खुसी हुनुपर्ने छैन। हामी पनि हाम्रा कमी कमजोरीलाई सुधारेर हिजो हाम्रो पार्टीभित्र के के कमजोरी भयो, यो 35-30 वर्षमा के के राम्रा गऱ्यौँ, संविधान बनाउन राम्रो गऱ्यौँ, गणतन्त्र ल्याउन राम्रो गऱ्यौँ, सङ्घीयता ल्याउन राम्रो गऱ्यौँ, तर सोचे जति जनतालाई सन्तुष्टि दिन सकेनौँ, सुशासन दिन सकेनौँ। त्यसमा के गर्ने, त्यसमा कसरी हामीले नयाँ ढङ्गले अगाडि बढ्ने, राम्रा काममा यो सरकारलाई कसरी सहयोग गर्ने, राम्रा कामको पनि नकारात्मक नजरले हेर्दैन, त्यसलाई पनि सकारात्मक नजरले हेरेर हामीले केही गर्नुपर्छ भन्ने गऱ्यौँ भने मात्रै हाम्रो पनि भविष्य सुन्दर। नभए हिजो उहाँहरू पनि हामीलाई आलोचना मात्रै गरेर आउनु भएको थियो, हामीले पनि आलोचना गरेर पुगिहाल्छ, उहाँको दोष मात्रै देखाएर पुगिहाल्छ भन्ने मनोविज्ञानले हाम्रो भविष्य पनि बन्दैन र उहाँहरू पनि बन्नुहुन्न।
हस्, thank you.
ल, धन्यवाद है।
धन्यवाद।